फेरि हामी रेडी भएर जाँदैछौँ तल जात्रा हेर्नलाई होइन। मेला लाग्छ हाम्रो चाहिँ एकादशीको, आज एकादशी मेला हेर्नलाई म चाहिँ जाँदैछु बहिनीहरूसँग, दिदीहरू पनि पछाडि आउँदै हुनुहुन्छ। अनि त्यसपछि सेम बाटो हो अघिकै, बिहान एकचोटि गएर आइसक्यो, फेरि यतिखेर त जान सक्दैन नि त, लाइन हुन्छ धेरै, त्यही भएर बिहानै हामी मन्दिर चाहिँ दर्शन गरेर आइसक्यो। अनि यो चाहिँ हाम्रो घुम्ने मात्र बहाना हो एउटा, घुमेर आउँछौँ, यसो रमाइलो मान्छेहरू हेरेर आउँछौँ, त्यति हो, अरू केही पनि छैन। जात्रा भनेकै मान्छे हेर्ने हो, मान्छेको जात्रा हेरेर आउँछौँ हामी चाहिँ। तल पुगेपछि देखाउँछु कति मान्छे हुन्छ, के के हुन्छ है त। ल बाई बाई भनिदिउ, बाई बाई। हामी चाहिँ यसरी अब गीत बजाउँछौँ। यो अजय भाइ चाहिँ हिरो बनेर अगाडि अगाडि हिँड्दा छ गीत बजाउँदै, र हामी पनि रमाइलो गर्दै बसिरहेछौँ यसरी।
ओ हेर न, फर्काउँदाखेरि कसरी फर्काउनु पर्ने रहेछ।
कसरी?
खोइ कसरी अगाडि फर्काउनु त? हो अहिले त मैले सिकाएर।
अबि होइन, थाहा थियो मलाई, यसरी सजिलो लाग्दैन साँच्ची, यसरी सजिलो लाग्दैन कि पहिलेदेखि थाहा थियो मलाई।
होइन, अझ मैले अघि भर्खरै सिकाएँ।
हेलो, कस्तो भिड छ त नि।
हो त्यस्तो सजिलो हुँदैन त। यो फेरि हाम्रो घरको सेते हो। हो हाम्रो सेते हो।
त्यतिलाई पौडी खेल्न मन लाग्छ।
सेते एकचोटि नाच्देऊ, सेते एकचोटि नाच्देऊ। सेते नाच्छ अहिले एकैछिनमा। खोला नै कहाँबाट कताबाट पुगिसक्यो। अनिलले चटपटे राखेको, चटपटे पानपुरी पसल राखेको छ अरे। त्यो दुङ्गे के दुङ्गे।
चलेको भाइ।
हो हाम्रो साथीहरू आउँछ फेरि यसरी। कता
के छ?
देखो को को आएको?
कहाँ यतै हो?
यतै ल अहिले भेटौँला नि। यस्तो छ यसपालिको जात्रामा खोइ अलि धेरै मान्छे भएन। यता छ घुमाइदिन्छु पुरै।
ल फेरि अब
हामी यहाँ गेम खेल्न लागिरहेको छु। यहाँ जुन नम्बर छ यतिमा, यो यतापट्टिको एउटा उस र यहाँ बिचमा चाहिँ लकी सेभेन रे हो। त्यो चाहिँ लकी सेभेन।
कहाँ पुग्यो मान्छे
यतापट्टि फेरि कतापट्टि राख्नुपर्ने हो, यता राख्ने कि यता राख्ने कि यहाँ राख्ने हुन्छ। यहाँ चाहिँ फेरि मान्छेले कस्तो हुन्छ भने सिधै साथ लडाउनु पर्छ, अप्सन हुँदैन। यहाँ 5वटा अप्सन छ भने यहाँ 5वटा अप्सन छ, यहाँ एउटा मात्र अप्सन छ। उहाँले चाहिँ एकचोटि मिस हान्नु भएको छ। 5 5 3 8, ऊ 8 पर्यो, 8 पर्यो,
कति जम्मा 50 आयो।
50 राखेको। अनि
ए बाहिर गयो।
होइन।
रि गएन नि त, बाहिर भयो। ल बिचमा हान्ने बाङ्गो रहेछ तेरो, हान्ने बिचमा। 6 6 ल ल अब दुई दुई मात्र आयो नि हुन्छ। ए जुन हाने नि पर्यो। ए 11 11 कसलाई
बराबर भयो नि दिदी, आउँदा पनि आएन, जाँदा पनि गएन।
डबल आउँदैन।
अनि यतापट्टिको मिस भयो नि त, दुईचोटि हान्ने ल भने मैले चाहिँ यतापट्टिको उसले यतापट्टिको मैले भनेको।
यता मात्रै हाल न त नि।
अनि हामी चाहिँ जात्रा मनाएर आयो, सकाएर आयो मुनिको। यत्रो बाटो हिँडेर आएको छु हामी सबै चढेर, यताबाट सबै चढेर यतापट्टि आइरहेको छु। यहाँ हाम्रो यो चाहिँ हाम्रै गाउँको बहिनीको चटपटे पसल रहेछ। हामी चाहिँ यता बसेर चटपटे छ्याङ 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 खाइरहेको छु। दिदी सबैजना छ, सबैजना हाम्रै गाउँको, यता उता भाइहरू दिदीहरू आङ्गीहरू फुपूहरू सबैजना। हाम्रो सानो भान्जा यता चटपटे बनाउँदै हुनुहुन्छ बहिनीले, दिदीले खाँदै खाँदै हुनुहुन्छ। विमल दाई पनि हुनुहुन्छ यहाँ। म पनि यहीँ बसेर खान्छु अब चटपटे। चटपटे होइन छ्याङ, लोकल छ्याङ फेरि यो हाम्रो गाउँमै पारेको। 2 गिलास खाएपछि टाउको पनि दुख्दैन, टाउको पनि दुख्दैन, सुत्न चाहिँ मन लाग्छ, फेरि फ्रेस हुन्छ, फेरि सुतेर उठेपछि फ्रेस हुन्छ।
दुख्दैन दुख्दैन, सुत्न मात्र मन लाग्छ,
त्यस्तो अरू काठमाडौँतिर खाएको छ्याङ रक्सी जस्तो पनि होइन,
रक्सी जस्तो पनि होइन, प्योर अर्ग्यानिक।
Pure organic. तपाईँहरूले कलर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ।
यदि तपाईँहरूलाई चाहिएमा प्लिज कमेन्ट डाउन बिलो।
ओके आयो, हामी यो डाँडामा बसिरहेको छु। अब हाम्रो अझ पनि चढ्नु बाँकी छ।
अझ पनि यहाँबाट यस्तो माथि जान्छ। यहाँ माथि गएपछि त्यो डाँडामा जुन यहाँ तपाईँले देखिरहेको भएको छ नि, त्यो डाँडामा पुगेपछि त्यहाँ गएर फेरि भ्लग बनाउँछ हामी। अहिलेको लागि चाहिँ फेरि हाम्रो लागि छ्याङ आउँदैछ। यो लास्ट एक एक गिलास सबैजना होइन, निशा दिदी, म, विमल दाई, यो लास्ट। चिसो खान लगाइरहेको छ हामी सेतो। हजुर हुन्छ। चटपटे हाम्रो फेरि चटपटे यता पाक भइसक्यो, चटपटे भइसक्यो हाम्रो।
मुनाहरू खोइ
हुन्छ
खै मुना आउन, मुना तिमी
खाम। मेरो छ्याङ पकेछ के एउटा हाल्नु न नाना, यहाँ छ्याङ भएपछि दगाउले गालो छ्याङ एकछिन। छ्याङ आथौँ जाङ्गेन छ्याङ आथौँ खाम चटपटे। बजाउनु न, बजाउनु एकचोटि। Eight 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 eight. नाना यहाँ युले यहीँ दिन त मलाई यहीँले या बजाउँदै हुनुहुन्छ। यसलाई चाहिँ फेरि हाम्रो गाउँमा ढ्याङ्ग्रो कि के भन्छ, के भन्छ र त्यसलाई, त्यो बजाउनेलाई डम्फु होइन, ढ्याङ्ग्रो, ढ्याङ्ग्रो। यो फेरि हाम्रो यो नबजाउनु जेलसम्म हाम्रो मन्त्र लाग्दैन फेरि गाउँमा। चलन चल्ती नै यस्तो छ। यो चाहिँ अर्ग्यानिक। यो फेरि कस्तो हुन्छ भने यो जुन यो नाचिराख्नु भएको चाहिँ यो चाहिँ झाँक्रीहरूको यो नचाहिने यस्तो हो। भयो होला अब, भएन अब, भयो होला। टेस्ट गरौँ। विमल दाइ उयो साउन्डको उयो भने
काका
भयो। अब यहाँ
खै मामा स्याजी है, स्याजी है, होइ होइ। यस्तो रमाइलो हुन्छ हाम्रो त एकादशी मेलामा। मामा भान्जी सब नाचिन्छ यहाँ त। ल खै ओ होइ स्याजी है।
तपाईँ नाच्नु दिदी, म गर्छु क्या, तपाईँ पनि नाच्नु न। हाम्रो गाउँ चाहिँ यो हो, यता छ हाम्रो गाउँ चाहिँ। यता सबैजना हुनुहुन्छ, यता नाच्दैछ। म चाहिँ तपाईँहरूलाई त्यहाँ माथि गएर भ्यू देखाउँछु, यता माथि गएर देखाउँछु। यता माथिबाट ठिक हुन्छ, राम्रो देखिन्छ। यता माथिबाट चाहिँ कसीबाट चाहिँ राम्रो देखिन्छ क्या। यता हामी उताबाट आएको अघि त्यहाँ तलबाट यस्तो हुन्छ। अघि नाचेको ठाउँ चाहिँ उ त्यहाँ मुनि हो। निशा दिदी पनि त्यहीँ हुनुहुन्छ। अनि यता निशा दिदी हामी बस्ने चाहिँ उतापट्टि छ, ऊ यहाँ नजिकै यहाँ यता छ। यस्तो हाम्रो गाउँ चाहिँ यो हो, यस्तो छ। खै यहाँबाट जुन देखिराख्नु भएको चाहिँ यो रोसी खोला, रोसी खोला हो। यो चाहिँ नेपाली छाप डाँडा। यता यो सानो गाउँ, यो ठुलो गाउँ।
सानो मुलमुला मुलमुला ननै खुइ मुलमुला के भन्छ अरे नाम्री जाङ
नामुला
एबर सानो नाम्री जाङ मुला तिम्रो के
नामुला
रमाइलो।
बुढाले गर्दिन यो कान्छालाई ज्यान छोड्दैन।
रातो मागे ए मेरो सानो कुखुरालाई निल्ले भो अब भने कुर्कानी मिल।
लेबो
रातो मागे ए मेरो सानो कुखुरालाई निल्ले भो अब भने कुराकानी मिल्ने भो।
भने कुर्कानी मिल्ने भो।
हेलो, नमस्ते, गुड मर्निङ, लासो फ्याफुल्ला अनि welcome back again. यो चाहिँ मेरो हिजो अस्तिकै भ्लग कन्टिन्यू हो। अब चाहिँ आज चाहिँ इन्ड गर्न लागेको। 2 दिन भइसक्यो मैले भ्लग स्टार्ट गरेको, एडिट गरेको पनि छैन। त्यो सबै चाहिँ एउटैमा चाहिँ मर्ज गरेर राम्रो भ्लग चाहिँ आउट गर्ने विचार छ। त्यही भएर हिजो चाहिँ हामीले धेरै नै खाएको त होइन, तर जे होस् खाएर अलिअलि लागेको थियो, सबैजना सुतेछ, भ्लग इन्ड गर्न पाएन। त्यही भएर म चाहिँ भ्लग इन्ड गर्नको लागि चाहिँ फेरि यो आजको दिनमा चाहिँ क्यामेरा हामी क्लिप्स लिँदैछौँ, भिडियो लिँदैछौँ।
भएन, लिँदैछौँ।
सो हजुरहरू सबैजना स्वस्थ रहनु होला, खुसी रहनु होला। सबै चाडपर्वहरू सकिए पनि आफ्नो काममा व्यस्त भए पनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला भन्दै, यदि हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने please don't forget to subscribe, comment, like and share भन्दै see you in another new next vlog. See you.
See you.